यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। म भोलाराम बस्नेत, जानकी 4। मेरो प्रश्न छ, अब जुन भर्खरै यहाँहरूले यो जानकी गाउँपालिकाले जुन स्प्रे ट्याङ्कीहरू वितरण गर्नुभयो, त्यो टङ्कीहरू वडाहरूमा या गाउँपालिकामा त्यति समूह, कृषि समूह दर्ता भएको आधारमा चाहिँ गर्नुभयो वा प्रतिनिधिलाई लैजानु आफ्नो आफ्नोलाई बाँडिदिनु भनेर वितरण गर्नुभयो? पहिलो प्रश्न। दोस्रो प्रश्न छ वडातिर जाउँ। अब वडातिर पनि हाम्रो वडा नम्बर 4 मा वडा अध्यक्ष यहीँ हुनुहुन्छ। अब उहाँले जुन बाख्रा वितरण गर्नुभयो, स्प्रे ट्याङ्की वितरण गर्नुभयो, हाम्रो 4 नम्बर वडामा लगभग 13वटा टोल छ। 13वटा टोलमध्ये टोल अनुसार वितरण गर्नुभयो या कुन कुन समुदायलाई कति कति वितरण गर्नुभयो, त्यो पनि वडा अध्यक्षले जवाब दिनु पर्ला भन्ने अनुरोध गरेको छु। धन्यवाद।
नाम रमेश कुमार वर्मा हो, जानकी 4 की वार्ड अध्यक्ष। 13 नै 14 टोल परत है हमरे यहाँ। कसकी 28 ठोरे बाख्रा रहे, 38 ठोरे बाख्रा रहे, तो सब टोल का मिलाए कि हम लोगन सागरपुर, मिजरपुर, शांति टोल, खिजरा, छत्तरपुर, लाइनपुर सब मिलाए कि हम लोगन दुई दुई तीन तीन चार चार ठोर परा है, सबको हम प्रत्येक टोलमा दिए हैं। और स्प्रे टंकी भी हम लोगन तपाईँको लाइनपुरमा, गिजरामा, सानो खजुरा, ठुलो खजुरा सबै ठाउँ 22वटा टङ्की थियो, 22वटा टङ्की हामीले वितरण गरेको सबै ठाउँमा। हामीले त्यो जाति भावना पहाडी देशी फिलिङ नगरेर तपाईँ रिकर्ड हेर्न सक्नुहुन्छ। पहाडी पनि पाउनु भएछ, त्यसमा बाख्रा टङ्की पनि पाउनु भएछ, मधेसी पनि पाउनु भएछ।
नियम अनुसार वितरण भएको छ।
नियम अनुसार हामीले वितरण गरेछौँ। अब उहाँले मात्रै पाउनु भएछन् भने त्यो गुनासो आफ्नो ठाउँमा छ। अब हुन्छ, ठिक छ, अर्कोचोटि उहाँलाई पनि हामीले दिउँला।